गर्दै सामाजिक सञ्जाल अवसर र चुनौती भन्ने शीर्षकमा आफ्ना विचारहरू व्यक्त गर्ने अनुमति सभापतिसँग चाहन्छु। चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको पीठ भने चाहिँ आजको यस 21औं शताब्दीमा आइपुग्दासम्म सामाजिक सञ्जालका सही प्रयोगकर्ताहरूले विकासका विशाल खुड्किला पार गरिसकेका र गलत प्रयोग गर्नेहरू अन्धकारतर्फ धकेलिएको यथार्थता समाजमा बिम्बित भएको कुरा अभिव्यक्त नगरी मैले मेरा भनाइलाई अगाडि बढाउन चाहिनँ। सभापति महोदय, सन्दर्भ र परिवेशले विकासको गति लिइरहेको परिप्रेक्ष्यमा अहिले विकास भइरहेको सामाजिक सञ्जालले विभिन्न वर्ग तथा उमेर समुदायका मानिसहरूमा सकारात्मक प्रभाव पारेको र मानिसले धेरै कुरा जानेको र सिकेको कुरा कहीँ कतैबाट लुक्न सक्छ र निर्णायक महोदय, वाणी मनिष धारयत, अर्थात् सोच विचार नपुर्याइकन सामाजिक सञ्जालमा लेखेका कुराले समाजमा ठूलो प्रभाव पार्न सक्छ। हाम्रो समाजमा भ्रमको खेती गरी कोपल कल्पित समाचारका शीर्षकहरूले मानिसलाई अलमलमा पारी अन्यलको वातावरण सृजना गर्ने पनि सामाजिक सञ्जालै हो निर्णायक महोदय। जिउँदै मानिसको श्रद्धाञ्जली लेखेर समाचार बनाई मानव समूहमा नै हाहाकारको वातावरण सृजना गरी पत्याउने तर्क नै नभएका धेरै तिता यथार्थहरू तपाईँ हामीले अनुभव नगरेका पक्कै नहोला। सामाजिक सञ्जालले सही प्रयोगकर्तालाई आलिशान महलमा पुर्याएको र यसैको लतमा लागेर जिन्दगी चट भएकाहरू पनि हाम्रा समाजमा प्रशस्त छन् महोदय। हाम्रो शङ्कालाई पलभरमै खुल्ला आकाशले छर्लङ्ग पारिदिने सामाजिक सञ्जाल सिकाइको लागि कोसे ढुङ्गा साबित भएको छ भन्दा फरक पर्छ जस्तो मलाई लाग्दैन। सभ्य मानिसले संसारलाई हेर्ने तेस्रो आँखाको रूपमा लिइसकेको सामाजिक सञ्जाल सिकाइको लागि कति उपयुक्त छ भन्ने कुरा मेरा तर्कहरूले मात्र कहाँ पर्याप्त होला र महोदय। नो कम्प्युटर नो एजुकेसन भन्ने मूल मर्मलाई आत्मसात गरिएको आजको युगमा पाठ्यक्रमले मागेकोदेखि विद्यार्थीले चाहेकोसम्म सबै कुरा सामाजिक सञ्जालबाट प्राप्त गर्न सकिन्छ। अन्तर्मुखी तथा लजालु स्वभावका मानिसहरूको क्षमता उजागरको सबैभन्दा महत्त्वपूर्ण तत्त्व नै सामाजिक सञ्जाल हो भन्दा के म गलत हुन सक्छु र निर्णायक महोदय? सामाजिक सञ्जाल विभिन्न अध्ययन अनुसन्धानको लागि सामग्री सङ्कलनको माध्यम बनेको कुरा कहीँ कतै लुकाएर लुक्न सक्छ र? किसानले नयाँ नयाँ प्रविधिको बारेमा